नमस्कार, इमेज विशेषमा तपाईहरूलाई स्वागत छ। म सृजना थापा। दर्शकवृन्द, विश्वव्यापी महामारीको रूपमा फैलिरहेको कोरोना संक्रमणको दोस्रो लहरको चपेटामा नेपाल पनि परेको छ र यस क्रममा संक्रमणलाई नियन्त्रण गर्नको लागि सरकारले पनि आफ्नो तर्फबाट विभिन्न कदमहरू चालिरहेको छ र यस क्रममा कोरोना संक्रमण नियन्त्रणका लागि सरकारदेखि विभिन्न गैर सरकारी सङ्घ संस्थाहरूले पनि आआफ्नो तर्फबाट विभिन्न कदमहरू चालेका छन् र सहयोगका लागि हातहरू पनि अगाडि बढाइरहेका छन्। र यसै क्रममा हामी कुराकानी गर्छौँ एकल महिला समूह, जसले पनि अहिले स्वास्थ्यकर्मी लगायत फ्रन्टलाइनमा बसेर काम गरिरहेकाहरूलाई विभिन्न सहयोग प्रदान गरिरहेको छ। यस विषयमा केन्द्रित रहेर आज हामी कुराकानी गर्नेछौँ र जसको लागि आज हामीसँग जोडिनु भएको छ मानव अधिकारका लागि महिला र एकल महिला समूहका अध्यक्ष कुन्दा शर्मा। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। कुन्दाज्यू, स्वागत छ यहाँलाई इमेज विशेषमा।
धन्यवाद।
हजुर, यो महामारीको विषम परिस्थितिमा तपाईहरूले अहिले कसरी काम गरिरहनु भएको छ?
अहिलेको महामारी वैश्विक महामारी हो, यसले विश्वलाई नै आक्रान्त पारेको छ। नेपाल त्यसबाट अछुतो रहने कुरै भएन। त्यतिखेर जसले आफ्नो रोजगार गुमाउनु भएको थियो, जो अशक्त हुनुहुन्थ्यो, जो भाडामा बस्नु भएर पनि खाना पकाएर खान सक्ने अवस्थामा हुनुहुन्थेन, जो वृद्ध वृद्धाहरू हुनुहुन्थ्यो, त्यस्ता वर्गलाई हामीले लामो समयसम्म खाना खुवाउने काम गत साल पनि गरेका थियौँ। त्यो गर्दा गर्दै लकडाउन अलिकति खुकुलो भयो, सहज परिस्थिति आउला भन्नेमा थियौँ, सहज परिस्थिति आउन खोजेको पनि थियो, तर त्यतिकैमा यो दोस्रो कोरोनाको कहरबाट हामी सबै प्रताडित हुन पुग्यौँ।
हजुर
त्यो भइसके यो संस्थाले चाहिँ चुप लागेर बस्ने कुरै आएन। गत साल पनि हामीले काम गरेको हुनाले यसपालि के गरौँ भनेर हामी सोच्दा सोच्दा सोच्दै यसपालि चाहिँ हामीले फ्रन्ट लाइनमा बसेर काम गर्नुहुने त्यस्ता व्यक्तिहरू जो चाहिँ एकछिन पनि त्यो कोभिडका बिरामीदेखि अलग नरहनुहुने, त्यसमा डाक्टरहरू पर्नुहुन्छ, नर्सेसहरू पर्नुहुन्छ, भुइँ सफा गर्ने पर्नुहुन्छ, त्योदेखि लिएर एम्बुलेन्समा काम गर्ने भाइहरू, त्यही बाहेक सब व्यवस्थापनमा गर्न जाने भाइहरू जो जति पनि हुनुहुन्छ उहाँहरू सबैले यति दिन रात लागेर यो काममा दिलो ज्यान दिनुभएको छ। उहाँहरूलाई हामी बाहिर बसेर एउटा अरू त के गर्न सक्छौँ र हामीले, तर समुदाय चाहिँ फ्रन्टलाइन वर्करहरूसँग छ है भनेर एउटा आत्मीयता, एउटा एकबद्धता जनाउनको लागि यो काम मानव अधिकारको लागि महिला एकल महिला समूहले सुरु गरेको हो।
हजुर
र सुरु गर्दा हामीले के ठानेका थियौँ भने हामीले के नै गर्न सक्छौँ र भनेर, तर जब हामीले यो सेवा सुरु गऱ्यौँ, सुरुका दिनमा 300बाट सेवा सुरु गरिसकेपछि हामीले यो सरकारी अफिसको लागि भनेर सुरु गरेको, सरकारी हस्पिटलका लागि भनेर यो कार्यक्रम सुरु गरेका थियौँ, स्वस्थ भोजन सेवा भनेर। सरकारी अस्पतालको साथसाथै पछि हामीलाई प्राइभेट हस्पिटलहरूबाट पनि अनुरोध आइसकेपछि चाहिँ यो साँच्ची नै आजको आवश्यकता रहेछ भनेर चाहिँ संस्थाले महसुस गर्यो र त्यसको लागि काम गर्न थाल्यो। हुन त अहिले काम गर्ने परिस्थिति छैन, घरबाट बाहिर निस्किने परिस्थिति छैन, एक ठाउँमा आउने परिस्थिति थिएन। गत साल पनि हामीले धेरै हाम्रो सहयोगी हातहरू भेटेका थियौँ र हाम्रो कामलाई सहजता भएको थियो। यो साल त्यो गत साल जस्तो रहेन। नरहेको बेलामा पनि हामीलाई चाहिँ केही सहयोगी हातहरू अहिले पनि जुट्नु भएको छ, जसले हामीलाई यो काममा सहयोग गरिरहनु भएको छ। र हामीले चाहिँ त्यो विभिन्न 12वटा अस्पतालहरूमा अहिले दिनको 600 भन्दा बढी खाना हामीले पुर्याइरहेका छौँ। यो काम सजिलो छैन, तर यो आजको आवश्यकता चाहिँ यही हो, किनकि हामीले अरू के नै गर्न सक्छौँ र त्यो फ्रन्ट लाइनमा बसेर काम गर्ने जो कोभिडसँग जुटिरहनु भएको छ उहाँहरूको लागि हामीले चाहिँ एउटा एकबद्धता, आत्मीयता देखाउने एउटा माध्यमको रूपमा लिएका छौँ।
हजुर।
थापाजी।
अब यो महामारीको समयमा तपाईँहरूले उनीहरूलाई खाना मात्रै सहयोग गरिरहनु भएको छ अथवा अन्य कुनै किसिमको अरू सहयोग पनि गरिरहनु भएको छ?
हजुर, हामीले विभिन्न माध्यमबाट सहयोग गरिरहेका छौँ। यहाँलाई मैले जानकारी गराउन चाहन्छु, यो मानव अधिकारको लागि एकल महिला समूह जसलाई WHR single woman group भनेर चिनिन्छ, यो चाहिँ 77वटै जिल्लामा छरिएर रहेको छ हाम्रो समूहहरू चाहिँ। हामी त्यसै हुनाले हामी काठमाडौँमा मात्रै केन्द्रित छैनौँ, हामी अधिराज्यभरि नै छरिएका हुनाले काठमाडौँमा चाहिँ हामीले अग्रपन्थीमा रहेका व्यक्तिहरूको लागि स्पेसली डाक्टरदेखि सब व्यवस्थापन गर्नेसम्म साथ कर्मीहरू, स्वास्थ्य सेवामा लागेका डाक्टर साहबदेखि सब व्यवस्थापन गर्न सक्नेसम्म सबै कर्मचारीहरूको लागि गऱ्यौँ भने जिल्ला बाहिर पनि हामीले यो काममा सहयोग गर्दै आएका छौँ। हामीले चाहिँ अब एउटा संस्थाले के नै गर्न सक्छ भन्दा भन्दै पनि हामीले देखेका छौँ भेरी हस्पिटल जहाँ चाहिँ अत्यधिक बिरामीको चाप बढेको हस्पिटल मध्येको एक हो। त्यसैले गर्दा अब त्यहाँ के गर्न सकिन्छ त भनेर हामी सबै साथीभाइहरूसँग सरसल्लाह गर्दाखेरि सबैलाई केही गर्न नसके पनि कोभिड बिरामीहरू जो हुनुहुन्छ उहाँहरूको लागि बिहान एउटा सस्तो केही खाजा दिन सकिन्छ कि भनेर सल्लाह गऱ्यौँ। सल्लाह गर्दाखेरि एउटा फेरि त्यहाँ पुर्याएर बाँड्नको लागि पनि अहिले थुप्रै चुनौतीहरू छन्। त्यसैले गर्दा अन्डा एउटा उसिनेर किन नपुर्याउने भन्ने हाम्रो सबै साथीभाइहरूबाट एउटा निष्कर्ष निक्ल्यो र अहिले हामीले दिनको 250वटा अन्डा भेरी हस्पिटलका ती बिरामीहरूलाई कोरोनाबाट जो प्रताडित हुनुहुन्छ उहाँहरूलाई खुवाउँदै आएका छौँ। र यसदेखि बाहेक पनि हामीले सेनिटाइजर भयो, मास्क भयो, यो वितरण चाहिँ ठाउँ ठाउँमा गर्दै आएका छौँ भने फोनैबाट भए पनि कोरोना पीडितका परिवारजनहरूलाई फोनबाट हामीले कसरी सरसल्लाह दिन सकिन्छौँ, एउटा उहाँहरूलाई आत्मा आफ्नो बलियो बनाउनको लागि के गर्न सक्छौँ भन्ने कुराको सहयोगको लागि चाहिँ हाम्रो अधिराज्यभरकै दिदीबहिनीहरू जो समूहमा आबद्ध हुनुहुन्छ उहाँहरूले आफ्नो क्षेत्रबाट गर्दै आउनुभएको छ।
अब यसको व्यवस्थापन चाहिँ कसरी गर्नुभएको छ? सहयोगको लागि संस्थागत रूपमा तपाईँहरूले काम गरिरहनु भएको छ, जस्तो सामग्रीहरू, खानेकुराहरू पनि जुटाउनु पर्यो, स्वास्थ्य सुरक्षाका मापदण्डका लागि जति पनि तपाईँहरूले सेनिटाइजर, मास्कहरू वितरण गरिरहनु भएको छ, यसको उपलब्धता चाहिँ कसरी गराउनु भएको छ? आन्तरिक व्यवस्थापन भनौँ अथवा आर्थिक व्यवस्थापन चाहिँ कसरी गरिरहनु भएको छ?
सृजनाजी, तपाईँले एकदमै महत्त्वपूर्ण प्रश्न मलाई सोधिदिनु भयो र मैले यतिखेर के भन्न चाहन्छु भने हामीले यो कार्य गर्नको लागि चाहिँ सबैजनासँग आह्वान पनि गरेका छौँ, किनकि यो एक्लैले गरेर सक्ने कुरा पनि होइन र यो नै एउटा सही समय हो कि हामी आफू घरबाट निस्किन त सक्दैनौँ, तर आफ्नो क्षेत्रबाट हामीले के योगदान दिन सक्छौँ भनेर सोच्ने बेला चाहिँ हो। हामीले पनि स्वैच्छिक रूपमा जसले जे जे सहयोग गर्न सक्नुहुन्छ त्यो गर्नुहोस् भनेर हामीले फेसबुकदेखि लिएर मिडिया मार्फत पनि यो कुराहरू उजागर गरेका छौँ, किनकि यो ठुलो जिम्मेवारी हो र यो जिम्मेवारी पुरा गर्नलाई एउटा संस्थाले मात्रै गरेर सकिँदैन र हामीलाई हातेमालो गरिदिनुहोस्, हामीलाई सहयोग गरिदिनुहोस् भनेर हामीले आह्वान पनि गरेका छौँ र हामीलाई सहयोगहरू बिस्तारै जुट्दै पनि गएको छ। तर समस्या चाहिँ कहाँ भने यो सङ्ख्या दिनानुदिन बढ्दो छ हाम्रो। यो सङ्ख्या बढे अनुसार हामीले पनि हाम्रा स्रोतहरू जुटाउनको लागि त्यति सहज परिस्थिति छैन। गत साल र यो साल धेरै कुराहरूको फरकले गर्दा यही मिडिया मार्फत तपाईँको यो प्यारो इमेज च्यानल मार्फत मैले के भन्न चाहन्छु भने यस्ता काममा हामीलाई सहयोग गरिदिनको लागि अन्य सङ्घ संस्था, व्यक्ति जो जहाँ हुनुहुन्छ उहाँहरूले पनि सहयोग गरिदिनुहोस् भनेर म आह्वान पनि गर्न चाहन्छु, किनकि हामी बाहिर गएर अहिले के गर्न सक्ने स्थितिमा छैनौँ भने जसले यो यत्रो कोभिडको बेलामा जो बाहिर निस्केर काम गरिराख्नु भएको छ उहाँहरूलाई चाहिँ सहयोग गरिदिनको लागि हामी सबैको कर्तव्य पनि हो। यतिखेर हामीले आफैले आफैलाई आत्मआलोचना गर्ने बेला पनि हो। अहिले यति अप्ठ्यारो परिस्थितिमा चाहिँ हामीले ठिक छ आउनुहोस्, हामीसँग सहकार्य गर्नुहोस्, हामीलाई सहयोग गर्नुहोस्, एउटा आफ्नो बाटो छ। योदेखि बाहेक पनि तपाईँ आफ्नै ठाउँमा जहाँ हुनुहुन्छ छिमेकीमा केही समस्या परिरहेको छ भने छिमेकीलाई सहयोग गरिदिनुहोस्। अहिले गएर तपाईँले घरैमा गएर केही गर्न सक्नुहुन्न, तर बाहिर बसेर एउटा फोनबाट पनि जे सहयोग गर्न सक्नुहुन्छ त्यो सहयोग गरिदिनुहोस्। र यतिखेर मैले हेरेको सबैभन्दा ठुलो सहयोग भनेको चाहिँ मान्छेलाई उहाँहरूको आफ्नो कन्फिडेन्स बढाउनको लागि नै मान्छेहरूले तपाईँले जे सल्लाह दिएर उहाँहरूलाई कन्फिडेन्स वृद्धि हुन्छ त्यो कुरामा सहयोग गरिदिनुहोस् भनेर चाहिँ मैले यही च्यानल मार्फत आह्वान पनि गर्न चाहन्छु र हामीले गर्दै आएको काममा चाहिँ धेरैभन्दा धेरैको सहयोग जुटोस् भनेर पनि आह्वान गर्न चाहन्छु।
हजुर, अब जसरी तपाईँहरूले काठमाडौँ उपत्यकामा केन्द्रित रहेका, भनौँ न काठमाडौँ उपत्यकामा रहेका अस्पतालहरूमा कार्यरत स्वास्थ्यकर्मी र जिल्ला बाहिरको अस्पतालमा रहेर काम गरेका स्वास्थ्यकर्मीहरूको यो अवस्थामा चाहिँ चुनौतीहरू के के कस्ताहरू पाउनुभयो र उनीहरूलाई आफ्ना चुनौतीहरू पनि भनौँ न यस्तो महामारीको बेलामा पनि एकदमै जीव ज्यान नभनिकन स्वास्थ्य सेवामा खटिरहनु भएको छ, फरक चाहिँ के पाउनुभयो तपाईँले?
हामीले सबैभन्दा ठुलो समस्या चाहिँ के पर्यो भनेदेखि अब अहिले हामीले आफूले खानाहरू त बनाएर पठाउने व्यवस्था गर्छौँ होइन, तर हामीलाई के लाग्छ भने हामीले जति गरिरहेको छौँ थोरै छ, हामीलाई थाहा छ, तर त्यहीँ लगिसकेपछि चाहिँ कोभिडमा काम गर्नेदेखि बाहेक अन्य त्यो कर्मीहरू पनि हुनुहुन्छ, स्वास्थ्य कर्मीहरू पनि हुनुहुन्छ, उहाँहरूको लागि चाहिँ हामीले केही गर्न सकेको छैनौँ। यो चाहिँ एउटा हामीले चुनौतीको रूपमा पनि लिएका छौँ। र यो सङ्ख्या बढ्दै जाँदाखेरि भोलि यो सबै कुराहरूलाई समेट्नलाई फेरि आफ्ना चुनौतीहरू छन्, त्यो कसरी मिटिगेट गर्दै जाने भन्ने पनि अर्को समस्याको रूपमा लिएका छौँ। भने सबभन्दा ठुलो समस्या त हामीले स्वास्थ्य कर्मीहरूलाई त गऱ्यौँ, तर कोभिडको जो बिरामीहरू हुनुहुन्छ र कोभिडका बिरामीको लागि हामीले केही गर्न सकेको छैनौँ। काठमाडौँको हकमा जनता चाहिँ जिम्मेवार हुनुपर्छ र केही न केही आफ्नो ठाउँबाट गर्नुपर्छ भन्ने चाहिँ मलाई लाग्दछ।
हजुर, यदि कुनै व्यक्ति अथवा सङ्घ संस्थाले सहयोग गर्न चाहेमा, तपाईँहरूसँग हातेमालो गर्न चाहेमा चाहिँ कसरी सम्पर्क राख्न सक्नुहुन्छ त?
त्यसको लागि चाहिँ हामीले हाम्रा फेसबुकमा मानव अधिकारको लागि महिला एकल महिला समूहको फेसबुकमा चाहिँ हामीले हाम्रा फ्लायरहरू राखेका छौँ, हाम्रा एकाउन्ट नम्बरहरू दिएका छौँ र त्यसमा जम्मा गर्न सक्नुहुन्छ। त्यो नम्बरहरू चाहिँ म तपाईँलाई उपलब्ध गराउन सहजै सक्छु। त्यो चाहिँ हाम्रो वेबसाइटमा पनि छ र फेसबुकमा पनि राखेका छौँ। र अहिले पनि कसैले टिप्न चाहनुहुन्छ भने म त्यसलाई भन्न सक्छु कि हाम्रो अवसर कोष भनेर नेपाल अरब ब्याङ्कमा WHR को खाता छ, त्यसमा जम्मा गर्न सक्नुहुन्छ।
हजुर अध्यक्षज्यू, अब अलिकति मानव अधिकार र एकल महिला को हकहितको सम्बन्धमा कुरा गरौँ। यो महामारीको समयमा मानव अधिकारको अवस्था कस्तो रहेको पाउनुभयो र एकल महिलाहरूको अवस्था पनि के कस्ता छन्, जानकारी लिनुभएको छ तपाईँहरूले?
सृजनाजी, यतिखेर चाहिँ मानव अधिकारको कुरा गर्ने हो भने दुःखका साथ भन्नुपर्छ। हेर्नुहोस्, हामीले नयाँ संविधान लिएर आयौँ, त्यो संविधानमा हामीले हाम्रो बाँच्न पाउने अधिकार, स्वास्थ्यको अधिकार भनेर उल्लेख गरिएको छ। तर त्यो अधिकार प्राप्त गर्नको लागि चाहिँ अहिले हामी कति दुखित छौँ भन्ने कुरा यो मिडियाबाट पनि देखिरहेका छौँ र वास्तविकता पनि आँखै अगाडि देखिएको छ। किनकि मान्छेहरू बिरामी भएपछि जाने ठाउँ भनेको अस्पताल हो, अस्पतालमा अहिले बेडहरू पाइराख्नु भएको छैन र भुइँमा सुत्नु परेको छ। भुइँ पनि, अस्पतालको भुइँ पनि भुइँ नै हो भनेर सुत्दाखेरि पनि अक्सिजन पाइराखेको छैन। योभन्दा ठुलो हाम्रो मानव अधिकार हनन के हुन सक्छ र म यो प्रश्न पनि गर्न चाहन्छु। किनकि बाँच्न पाउने अधिकार नै एउटा ग्यासको अभावले, अक्सिजनको अभावले हामीले गुमाउँदै गएका छौँ। यो भयावहको स्थिति हो। हुन त सरकारले नगरेको होइन, गरिरहेको छ, तर कहीँ कतै हामी तयारीमा चाहिँ कमी नै रहेको कुरा चाहिँ अहिले प्रष्ट देखिन्छ। हामीले एक वर्ष अगाडिदेखि नै धेरै कुराहरूको अनुभव गर्दा गर्दै पनि अक्सिजन पुर्याउनको लागि हामी अहिले पछाडि नै परेका छौँ। र धेरैले अस्ति त मैले मिडियामा देखेँ पनि आधी घन्टा ढिलो अक्सिजन आउँदाखेरि फलानाको मृत्यु भयो भन्ने कुराहरू, यस्तो दुःख लाग्दो न्युज सुन्दाखेरि चाहिँ हाम्रो मानव अधिकार कहाँ छ भनेर प्रश्न गर्ने बेला चाहिँ मैले देखेँ, किनकि बाँच्न पाउने अधिकार पनि गुमाउँदै गएका छौँ। त्यसभित्र पनि एकल महिलाको कुरा गर्नुपर्दा त यसै पनि एकल महिला अघि पछि एउटा नर्मल अवस्थामा पनि एकल महिलाहरू पछाडि नै परिएको बेलामा अब अहिलेको भयावह स्थितिमा चाहिँ उहाँहरूको अरू भयावह परिस्थिति छ। किनकि हामी जो एकल महिलाहरू हुनुहुन्छ, हामी धेरै गृह श्रमिक छौँ, धेरै घर घरमा गएर काम गर्नेहरू छौँ। किनकि हाम्रो साक्षरता कम छ। हाम्रो साक्षरता 87.54% मात्रै एकल महिला, जो नेपालमा 6 लाख एकल महिलाहरू हुनुहुन्छ, उहाँहरू 87.54% महिलाहरू निरक्षर हुनुहुन्छ। त्यो निरक्षर महिलाहरू जो गृह श्रमिक हुनुहुन्छ, जो घरेलु कामदार हुनुहुन्छ, उहाँहरूको यस परिस्थितिमा आफूले गर्दै आएको काम गुमेको छ। उहाँहरूले अन्त गएर काम गर्दाखेरि पनि अहिले नआऊ भन्ने परिस्थिति छ भने उहाँहरूको स्थिति अरू भयावह छ। जो गृह श्रमिकहरू हुनुहुन्छ उहाँहरूले पनि जहाँबाट लिएर आएर सामान लिएर आएर घरमा बनाउनुहुन्थ्यो त्यहाँबाट अहिले सामान लिन जान सक्ने परिस्थिति छैन। उहाँहरू घरमा ठुलो ठुलो हेरेर बस्नुदेखि बाहेक उपाय छैन र बिहान बेलुकाको गर्जो टार्न पनि एकल महिलाहरूलाई धेरै गाह्रो छ। यसको लागि चाहिँ गत साल त केही राहतका कुराहरू पनि आएका थिए। अब यसपालि सायद सरकार पक्कै पनि तयारीमा होला यो राहत, किनकि मान्छे भोक रोगले मर्ने एकातिर, भोकले मर्ने अर्कोतिर भइसकेको छ।
हजुर, अब यो महामारीको समयमा जसरी मानव अधिकार हनन भएका छन् उनीहरूको लागि सम्बन्धित पक्षलाई झकझकाउने प्रयास गरिरहनु भएको छ होला, सचेत गराउने पनि प्रयास गरिरहनु भएको छ होला। यसको लागि कस्ता कदमहरू चालिरहनु भएको छ तपाईँहरूले?
हामीले त अब अहिले विश्व नै आक्रान्त भएको बेलामा हामी मात्रै होइन, सबैतिर यो समस्या छ भन्ने कुरो हामीले सञ्चार माध्यमबाट पनि सुन्दै आएका छौँ र सरकारले गरेको पहलहरू पनि हामीले देख्दै आएका छौँ। र दुःखका साथ भन्नुपर्छ, सरकारको सम्पूर्ण संयन्त्र यसमा लाग्नुपर्ने ठाउँमा अहिले अन्यत्र ध्यान मोडिएको हुनाले पनि जनताहरूले दुःख पाएको कुरा चाहिँ प्रष्ट नै भन्न देख्न सकिन्छ। त्यसै हुनाले म त फेरि पनि नेपाल सरकारलाई आह्वान गर्न चाहन्छु कि यतिखेर चाहिँ तपाईँहरूको झै झगडालाई पाखा लगाइदिनुहोस्, जनताको गाँस बाँस र ग्यासको लागि आफ्नो समय दिनुहोस्। यतिखेर प्रतिपक्ष पनि नभन्नुहोस्, दलमा पनि आफ्ना गुट अवगुटमा नलाग्नुहोस्। सबैजनाले चाहिँ यो कोभिडबाट उम्किएको घडीमा न तपाईँहरूले फेरि भोलिका दिनमा नयाँ चुनावमा जान पाउनुहोला, जित्नुहोला, फेरि राज्य सत्तामा आउनुहोला। यदि यसरी जनता भुसु भुसु मर्ने हो भने भोलि को माथि राजनीति गर्ने त? यो चाहिँ निकै ठुलो प्रश्न मैले देखेकी छु। त्यसै हुनाले फेरि पनि सरकारका सम्पूर्ण संयन्त्रहरूलाई चाहिँ यस्तो भयावह स्थितिमा चाहिँ कमसेकम जनताको ज्यान जोगाउने काममा चाहिँ ध्यान केन्द्रित गरिदिनुहोस् भन्न चाहन्छु।
हजुर, अब महामारीभन्दा अगाडि पनि तपाईँहरूले एकल महिलाको हकहितको लागि विभिन्न प्रयासहरू गरिरहनु भएको छ, कामहरू पनि गरिरहनु भएको छ र यस क्रममा एकल महिलाहरूलाई सामाजिक, सांस्कृतिक र राजनीतिक रूपमा समाजमा स्थापित गराउन कतिको सहज छ अथवा चुनौतीहरू के के देख्नु भएको छ?
यसको लागि चाहिँ सृजनाजी, हामी 26 वर्ष भयो यो अभियानमा लागेको र यो अभियानमा लाग्दा तपाईँले ठिकै भन्नुभयो, सामाजिक, सांस्कृतिक, राजनैतिक, आर्थिक अधिकारहरूकै लागि यो संस्था स्थापना भएको थियो। किनकि एकल महिला भन्दा बित्तिकै उसको चाहिँ सांस्कृतिक, सामाजिक सम्पूर्ण अधिकारलाई कुण्ठित पारिएको थियो र त्यो अधिकार प्राप्त गर्नलाई संस्थाको जन्म भयो र संस्थाको जन्म भएपछि ए एकल महिला पनि यही समाजका मान्छे हुन् है भन्ने कुरालाई अनुभव गराउनलाई चाहिँ हामी अलिकति सक्षम भयौँ। र हिजोका दिनमा विधवा महिला भन्दाखेरि जुन मान्छेहरूले एउटा नकारात्मक दृष्टिकोणले हेर्ने दिन थिए, बिहान उठेर सेतो लुगा लगाएका मान्छे देख्यो भने आज मेरो दिन बिग्रिन्छ भन्ने त्यो सोचलाई चाहिँ हामीले चिर्नलाई सफल भएका छौँ। तर त्यो सफल हुँदा हुँदै पनि सांस्कृतिक अधिकारमा केही हामीले जित त हासिल गरेका हौँ, किनकि आज एकल महिलालाई हिजोका दिनमा जस्तो पहिरनले छुट्याउन सक्ने स्थिति अब रहेन, किनकि उहाँहरूले रङ मेरो अधिकार हो भनेर रातो लगाउने कुरालाई परिवारमा नै हामीले जागरुकता लिएर आइकन परिवारबाटै रातो पहिरनको सुरुवात गरायौँ, त्यसमा पनि हामीले सफलता हासिल गऱ्यौँ। तर अझै पनि हाम्रो आर्थिक र राजनैतिक अधिकार प्राप्त गर्नको लागि चाहिँ अझै हामीले धेरै हिँड्न बाँकी छ भन्ने देख्यौँ। राजनैतिक अधिकार पनि प्राप्त गऱ्यौँ। तपाईँलाई खुसीका साथ भन्न चाहन्छु, गतको चुनावमा 100 जना भन्दा बढी एकल महिलाहरू चाहिँ स्थानीय तह, प्रादेशिक तह र सङ्घीय तहमा नेतृत्व तहमा पनि आउनुभयो। तर नेतृत्व तहमा आउँदा आउँदै पनि हाम्रा चुनौती चाहिँ कहाँनिर छन् भने मैले अघि पनि तपाईँलाई साक्षरताको कुरा गरिसकेँ। त्यो साक्षरताको कमीले गर्दा उहाँहरू दोस्रो व्यक्तिको रूपमा जहाँ पनि उभिनु पर्ने र दोस्रो व्यक्तिको रूपमा उभिनु पर्दा उहाँहरूले आफ्ना अधिकारहरूलाई फेरि उपाध्यक्ष हुनुहुन्छ भने अध्यक्षले भनेकै कुरा मान्नुपर्ने, उपमेयर हुनुहुन्छ भने मेयरले भनेकै कुरा मान्नुपर्ने, आफ्नो अधिकारलाई पनि प्रयोगमा ल्याउनलाई चाहिँ उहाँहरूलाई ठुलो चुनौती भएको कुरा चाहिँ हामीले महसुस गरेका छौँ।
र अब आयो आर्थिक अधिकारको कुरा। राजनैतिक अधिकार त अझै पनि लड्दै जान्छौँ, केही हात पार्छौँ, यो सालभन्दा अर्को सालमा परिपक्वता आउनेछ र जागरुकता आउनेछ भन्ने ठान्दछु। आर्थिक अधिकारको कुरा गर्नु पर्दाखेरि चाहिँ एकल महिलाको नाममा सम्पत्ति छैन।
हजुर
सम्पत्ति बिना उहाँहरूले ब्याङ्कमा गएर ऋण पाउनुहुन्न। ऋण नपाइकन उहाँहरूले आफ्नै खेतमा पनि आधुनिक खेती कसरी गर्ने हेर्नुहोस्। र आफ्नैले सानो व्यवसाय गर्छु भने पनि हातमा पैसा छैन, पैसा उसलाई कसैले पत्याउँदैन, आफ्नै अंश लिनलाई परिवारले उसलाई पत्याउँदैन। मैले अंश दियो भने यो भिन्दै बस्छ, भोलि अझ अर्कै शब्दमा भन्दा फेरि पनि बिहा गरेर जान्छ भन्ने उहाँहरूको मनमा छ। यी सबै कारणले गर्दा आर्थिक अधिकार प्राप्त गर्न चाहिँ उहाँहरूलाई चुनौती छ। तर हामी यही कुरामा अहिले लागेका छौँ कि उहाँहरूलाई आर्थिक सशक्तिकरण चाहिँ कसरी गराउन सकिन्छ भनेर हामी जति पनि जिल्लामा समूह छौँ त्यो समूहमा हामीले बचत ऋण कार्यक्रम सञ्चालन गरेका छौँ र त्यो बचत ऋणलाई ठुलो पार्दै लगेर सहकारीमा परिणत गर्ने कामहरू गर्दै आएका छौँ भने सानो व्यवसायहरू उहाँहरूलाई सुरु गराइदिएका छौँ, खेतीमा उहाँहरूलाई अग्रसर गराइदिएका छौँ र उहाँहरूलाई पसल थाप्न चाहनुहुन्छ भने त्यसमा के गर्न सक्नुहुन्छ भनेर अगाडि हामीले बाटो देखाएका छौँ। तर यो सानो स्केलमा भयो, किनकि हाम्रो चुनौतीहरूको अगाडि यो त सुरुवात मात्रै हो। जबसम्म सरकारले नै कुनै ढोका खोलिदिँदैन तबसम्म हामीहरूको लागि चाहिँ आर्थिक अधिकार प्राप्त गर्नको लागि पनि ठुलो समस्या रहेको छ। त्यसैले हामीले चाहिँ अहिले आर्थिक अधिकार र राजनैतिक अधिकार चाहिँ लडी नै राखेका छौँ। सामाजिक र सांस्कृतिक अधिकारमा चाहिँ केही हात पारेका छौँ भने अझै हाम्रो लडाइँ चाहिँ लड्न बाँकी छ। सृजनाजी,
हजुर। अब एकल महिलाको सशक्तिकरणमा नीतिगत रूपमा चाहिँ तपाईँहरूले कसरी काम गरिरहनु भएको छ अथवा योजनाहरू के के बनाउनु भएको छ?
नीतिगत रूपमा भन्नुपर्दा त हेर्नुहोस्, नेपाल सरकारले आफ्नो योजनाहरूमा पनि एकल महिलाहरूको सशक्तिकरणका लागि, तालिमका लागि भनेर योजना त लिएर आइसकेको छ। तर विडम्बनाको कुरा चाहिँ के छ भने अब त हामी सङ्घीय तहमा गइसकेका छौँ, नयाँ संरचनामा गइसकेका छौँ। अब हामीले अधिकार लिने भनेको चाहिँ हाम्रो स्थानीय तहबाट हो। तर त्यो स्थानीय तहबाट आफ्नो अधिकार प्राप्त गर्नको लागि चाहिँ अघि मैले दुईटा कुरा गरेकी थिएँ। एउटा त एकल महिलाहरू आफै जागरुक हुन जरुरी छ, जहाँबाट उहाँहरूले आफ्नो स्रोतहरू प्राप्त गर्नको लागि। अर्को लिने मान्छे जागरुक हुँदा हुँदै पनि दिने मान्छे यदि सचेत भइदिएन भने उहाँहरूले आफूले लेखेका कुरा पनि प्राप्त गर्नलाई चाहिँ कठिन भएको परिस्थिति चाहिँ अहिले हामीले भोगिरहेका छौँ। किनकि यही नेपाल सरकारले राखेका बजेट अनुसारका पैसा प्राप्त गर्नलाई पनि कतै चाहिँ महिलाका लागि छुट्याइएको पैसा हो भनेर थोरै पैसा दिएर समूहबाट जाने साथीहरूको मुख टाल्ने काम भएको छ भने कहीँका साथीहरूले चाहिँ 5 लाख, 10 लाख, 15 लाखसम्म लिएर आफ्ना कामहरू गर्न सक्नुभएको छ भने त्योभन्दा पनि सफल ग्रुपहरूले चाहिँ 40 लाखसम्म पनि लिएर आफ्नो समूहमा कामहरू अगाडि बढाउन सफल हुनुभएको छ। यसमा चाहिँ लिने र दिने दुवै सचेत र जागरुक हुन जरुरी छ। अहिले हामीले यो कुराहरूमा पनि धेरैभन्दा धेरै मानिसहरूलाई यो कुरा अवगत चाहिँ गराएका छौँ कि स्थानीय तहमा पनि उहाँहरूले आफ्नो अधिकार प्राप्त गर्नको लागि कसरी अगाडि बढ्नुपर्छ, नीतिमा आफ्नो कुराहरू कसरी पार्नुपर्छ, नीतिका स्टेप्सहरू के के हुन्, त्यसमा तपाईँको कुरा कसरी राख्नुहुन्छ भनेर यो कुराहरूको लागि चाहिँ हामीले आफ्नो ठाउँमा बसेर तालिमहरू दिइरहेका छौँ र अहिले यो कुराहरूमा सचेतता चाहिँ बढ्दै आएको छ। मलाई लाग्छ आगामी दिनहरूमा चाहिँ उहाँहरू सचेत हुनुहुनेछ र राज्यले प्रदान गरेको अधिकारहरू प्राप्त गर्नलाई सफल हुनुहुनेछ।
हजुर, अब जसरी तपाईँले अघि भन्नुभयो कि महिला अथवा एकल महिलाको सशक्तिकरणमा अलिकति परिवर्तन आएको छ, सङ्घीय प्रदेश र स्थानीय तहमा अलिकति भए पनि स्थान पाउनु भएको छ, यसलाई खुसी मान्न सकिन्छ भनेर यहाँले भन्नुभयो। विशेष गरी यो तीन तहको सरकारमा जति पनि स्थान हासिल गरेका छन् महिला अथवा एकल महिलाहरूले, के यो सन्तुष्टिजनक छ त?
यस्तो भन्नुपर्छ होला, सन्तुष्टि त मान्छेले कहिले हुनै हुँदैन। सन्तुष्टि भएको दिन त विकास बन्द नै हुन्छ, सन्तुष्टि मान्न सकिन्न। तर सन्तुष्टि नमान्दा नमान्दै पनि हामीले ढोका खोल्न चाहिँ सफल भएका हौँ है। किनकि हिजो हामीसँग हाम्रो हातमा स्रोत छैन, हामी नेतृत्व तहमा पुगेनौँ भनेर बसिरहेको बेलामा आज हामी कमसेकम नेतृत्व तहमा पुगेका छौँ। हाम्रै साथीहरू जो अहिले नेतृत्व तहमा पुग्नुभयो उहाँहरू भन्नुहुन्छ हिजो चाहिँ सरकारले गरेन सरकारले गरेन भनेर हामी भन्थ्यौँ दिदी, अब हामी दिने ठाउँमा पुग्यौँ, अब हामीलाई थाहा भयो समस्या चाहिँ के के छ भनेर। त्यो जुन उहाँहरूले रियलाइज गर्नुभयो नि, त्यो त निकै ठुलो उहाँहरूले सिकाइ भइसक्यो नि हो। त्यसै हुनाले यो सिकाइ जुन सिक्नु भएको छ यो नै सबैभन्दा ठुलो कदम ठान्दछु म। तर यतिले मात्रै पुग्दैन, उहाँहरूले त्यहाँ पुगेपछि जुन गाह्रो छ भन्नुभयो नि, त्यो गाह्रो चिर्नको लागि चाहिँ हामीले उहाँहरूलाई कति अग्रसर गर्न सक्छौँ, कति अझ उहाँहरू सचेत हुँदै जानुहुन्छ, अनुभव प्राप्त गर्दै जानुहुन्छ, विभिन्न तालिमहरू लिँदै जानुहुन्छ र त्यसले उहाँहरूलाई सफलतामा पुर्याउने हो। किनकि नलडिकन त कुनै अधिकार प्राप्त हुने रहेन रहेछ नि त। हामीलाई त कसैले जाबो एउटा आमा बाबुले नै दिएको 6 महिनामा पास्नीमा दिएको रातो टिका लगाउनलाई चाहिँ हामीले आन्दोलन गर्नु पर्यो भने सरकारको बजेटबाट एकल महिलालाई यति पैसा ल्याऊ, यति प्रतिशत छुट्याऊ भनेर लड्न त ठुलो मुद्दा त लडिराखेकै छौँ नि।
हजुर
हो, यो मुद्दा लड्ने काम सजिलो छैन, तर गाह्रो भनेर हामी चुप लाग्यौँ भने फेरि अर्को समस्या हुन्छ। हामीले सुरु गरेका छौँ र हामी यसमा सफल हुन्छौँ। यो सङ्ख्या बढ्दै जान्छ कि जब मान्छेलाई समस्या पर्छ तब मान्छेले नयाँ नयाँ सोचहरूको विकास गर्छ। त्यसै हुनाले हाम्रा दिदीबहिनीहरूले पनि आगामी दिनहरूमा चाहिँ अरू सफलता हासिल गर्नुहुन्छ भन्ने कुरामा म चाहिँ ढुक्क छु।
हजुर। अब जसरी तपाईँहरूले लामो समय भइसक्यो महिला अधिकारका क्षेत्रमा काम गरिरहनु भएको, सहरी क्षेत्रका महिला र ग्रामीण क्षेत्रको महिलाहरूको अवस्थामा चाहिँ कतिको फरक पाउनुभयो? किनकि हामीले विगत लामो समयदेखि देख्दै आएका छौँ कि जति पनि कार्यक्रमहरू छन् सहर केन्द्रित मात्रै भएका छन् र सहरी क्षेत्रका त्यहाँका मानिसहरूले मात्र ती अधिकारहरू, ती सेवा सुविधाहरू पाउने गरेको यो दृष्टान्त लामो समयदेखि नै छ। यो अवस्थामा यिनीहरू दुईटालाई दाँच्ने हो भने अथवा ग्रामीण क्षेत्र र सहरी क्षेत्रका महिलाको अवस्थामा चाहिँ कतिको फरक पाउनु भएको छ तपाईँले?
तपाईँ साह्रै राम्रो र गहन प्रश्न गरिदिनु भयो सृजनाजी। हाम्रो पनि जुन यो अभियान थियो नि, यो अभियान काठमाडौँबाट सुरु भएको होइन है, यो झापाबाट सुरु भएको अभियान हो। किनकि काठमाडौँका मान्छेहरू चाहिँ यो विधवा महिलाको संस्थामा आउनलाई नै खुट्टा कपाउँथे, कहाँ विधवा महिलाको संस्थामा जाने भनेर परिवारले पनि नपठाउने र पढे लेखेका दिदीबहिनीहरू पनि आउन हिचकिचाउने स्थिति थियो आजभन्दा 25 वर्ष अगाडि। त्यसै हुनाले हामीले यो हाम्रो अभियान चाहिँ झापाबाट सुरु गरेका हौँ र झापाबाट सुरु गर्दै आउँदाखेरि हामीलाई के अहिले महसुस भएको छ भने बरु जिल्लाका दिदीबहिनीहरू धेरै अग्रसर हुनुहुन्छ, धेरै कुरामा अगाडि हुनुहुन्छ, तर काठमाडौँको र सहरमा बसोबास गर्ने पढे लेखेका दिदीबहिनीहरू चाहिँ आफ्नो कुरा अगाडि ल्याउनमा चाहिँ धेरै नै सङ्कोच मान्ने, हाम्रो इज्जतको कुरा आउने, परिवारको कुरा आउने, त्यसले गर्दा आफ्नो समस्या पनि बाहिर निकाल्न नसक्ने र पिल्सिएर बस्ने र त्यसैबाट आफूलाई रोग व्याधि जन्माएर रोगी भएर बसेको चाहिँ हामीले नै देख्यौँ। किन भन्दाखेरि जिल्लाका मान्छेहरूलाई र बाहिरका मान्छे, जुन अघि तपाईँले ग्रामीण भेग भन्नु, बाहिरको दिदीबहिनीहरूलाई सजिलो छ, उहाँहरूले हरेक कुरालाई अगाडि ल्याउन सक्नुहुन्छ र उहाँहरूमा त्यो एउटा आत्मविश्वास छ। तर सहरी भेगका दिदीबहिनीहरूमा त्यो आत्मविश्वास हामीले चाहिँ पाएनौँ, किनकि यहाँ सबैजना सके र त्यसको अर्को कारण पनि छ, उहाँहरू सक्षम हुनुहुन्छ, उहाँहरूलाई हातमुख जोड्नलाई गाह्रो छैन, त्यसै हुनाले समस्या ननिकालेको होला। तर त्यो होइन, उहाँहरूलाई हो पढे लेख्नु भएको छ, हातमुख जोड्नलाई गाह्रो छैन, तर जिल्लाका दिदीबहिनीको भन्दा सहरमा बसेको दिदीबहिनीको पीडा असह्य छ र उहाँहरूले भन्न पनि नसक्ने र पीडा सहेर बस्नुभएको चाहिँ बल्ल एउटा दुईटा साथीहरूबाट चाहिँ यो कुराहरू बाहिर आउन थाले कि हामी त वर्षौँदेखि यो सहेर बसेका छौँ, हेर आज जिल्लाका दिदीबहिनीहरू कसरी खुलेर यो कुराहरू भन्न सकेको, हामीले चाहिँ भन्न सक्दैनौँ, हामीलाई चाहिँ परिवारको इज्जतको डर हो। त्यहीँनिर चाहिँ यो ठुलो खाडल छ र यो खाडल पुर्नको लागि चाहिँ म त आह्वान गर्दछु सहरमा बस्ने दिदीबहिनीहरूलाई पनि, पढे लेखेको।
हजुर शर्माज्यू, हामी कार्यक्रमको लगभग अन्त्य अन्त्यमा आइपुगेका छौँ। अन्त्यमा एउटा प्रश्न एकदमै छोटकरीमा जवाफ दिनुहोला। तपाईँहरूको काममा चाहिँ सरकारले कतिको सहयोग गरेको छ अथवा सरकारबाट कतिको अपेक्षा गर्नुभएको छ कि तपाईँहरूको काम अझ पनि प्रभावकारी रूपमा अगाडि बढोस् भन्नको लागि?
हजुर, सरकार त हामी सबैको अभिभावकै हो, हामीले आश गर्ने भन्ने नै भनेकै सरकारबाट हो र त्यसमाथि पनि हाम्रो मुद्दालाई सरकारले नै मूलधारमा ल्याइसकेको हुनाले हामी त पूर्ण सरकारमा आशावादी पनि छौँ र विश्वस्त पनि छौँ कि सरकारले हाम्रा लागि धेरै सहयोग गर्छन् भनेर। जस्तो अहिले पनि हामीले जुन अघि तपाईँलाई 5 लाखदेखि 40 लाखको कुरा गऱ्यौँ, त्यो हामीलाई सरकारले नै हाम्रो कुरा मुद्दाहरूलाई नसुनेको भए यति पैसा हाम्रो समूहले हात पार्न सक्दैन थियो।
हस्, धेरै धेरै धन्यवाद सृजनाजी। एकल महिला र त्यसमाथि पनि अहिले स्वस्थ भोजन सेवाको बारेमा भन्ने मौका दिनुभयो र यस समय र यो अवसरको लागि यो टेलिभिजन परिवार सम्पूर्णमा एकल महिलाको तर्फबाट धन्यवाद दिन चाहन्छु। धन्यवाद।
हस्, धन्यवाद। उहाँ हुनुहुन्थ्यो मानव अधिकारका लागि महिला एकल महिला समूहका अध्यक्ष कुन्दा शर्मा। आजको लागि इमेज विशेष यति नै। इमेज च्यानल हेर्दै रहनुहोला। नमस्ते।